हामीसँग चाहिँ यति बेला विराजजी हुनुहुन्छ र विराजजीको पछिल्लोतिर हामीले अर्किड देखिरहेका छौँ र अर्किडको लगभग सिजन भइसकेको रहेछ, तासका तास फुलहरू फुलिरहेको छ। र विराजजी, यसपालि कस्तो छ अर्किडको?
च्यानलहरू सबै महानुभावलाई नमस्कार। योपालि तपाईँको अर्ली भेराइटी चाहिँ तपाईँको सुरु हुन थालिसक्यो, फुल्नुको लागि तयारी हुन थाल्यो अर्ली भेराइटी तपाईँको।
अच्छा, मौसम कस्तो रह्यो यो यसपालि अर्किडको निम्ति, अनुकूल रह्यो कि कस्तो रह्यो?
योपालि मौसम राम्रै छ तपाईँको अर्किडको फुल अर्ली भेराइटीमै हो। लेट
भनेपछि यसपालि तपाईँसित कतिवटा फुलहरू, कति भेराइटीको कति होला?
मेरोमा तपाईँको लगभग 100वटा जस्तो चाहिँ फुलेको छ, स्पाइस हानिसकेको छ, तर भेराइटी चाहिँ त्यसमा तपाईँको 60 भेराइटी जस्तो चाहिँ आइसकेको छ अहिले।
ए अच्छा, भनेपछि यी फुलहरू तपाईँले स्टिकमा बेच्नुहुन्छ कि यो चाहिँ प्लान्टै जान्छ?
यो प्रायः यो प्लानै जान्छ बाहिर तपाईँको, प्लानै बाहिरबाट अर्डर आउँछ, त्यो लान्छ यो तपाईँको बाहिर आसाम, यो मेघालय, नागाल्यान्ड, अन्त यो प्रायः निकै जग्गा जान्छ तपाईँको, नेपाल।
प्लान्टै जान्छ है। बाहिर चाहिँ कता कता? कट फ्लावरको चाहिँ के कस्तो छ अहिले डिमान्ड?
कटफ्लावरको चाहिँ अहिले प्रायः जस्तो सधैँ चाहिँ मैले कटफ्लावर सधैँ यति बेला त कटफ्लावर मैले कतिपल्ट काटिसकेको थिएँ। यसपालिदेखि चाहिँ कटफ्लावर चाहिँ पुरा सबले काट्नु छोड्यो, किनभने यो फुलै बेच्नु थाल्यो कि झ्याङ झ्याङ है, त्यसले गर्दा कटफ्लावर पाउनु मुस्किल पऱ्यो। कटफ्लावर चाहिँ पाउनै मुस्किल पऱ्यो योपालि।
अच्छा, एप्रोक्स त्यो कतिको चाहिँ बेच्नुहुन्छ वार्षिक हिसाबमा अर्किड?
वार्षिक हिसाबमा अब टोटल गऱ्यो भने त मेरो त टोटलै हिसाबै हुँदैन त्यो सालमा तपाईँको।
हजुर है, र पनि यसो अनुमानित रूपमा
हजुर, अनुभव त्यही 2-3 लाखको हुन्छ तपाईँको।
2-3 लाखको त बेच्नुहुन्छ है।
हजुर हजुर।
भनेपछि अर्किड खेतीको निम्ति के कति सजिलो कति गाह्रो हुन्छ अर्किड?
यो तपाईँको अर्किडको खेती गऱ्यो भने चाहिँ तपाईँको पहिलादेखि गरेर आएकोलाई मात्रै हुन्छ राम्रोसँग। तपाईँको यो सालमा फुल्ने होइन, यो फुलले सिड रोप्यो भने तपाईँको 4 वर्ष लाग्छ। 4 वर्ष पर्खिनु त अहिलेको मान्छेलाई अलिक साह्रै पर्छ। हामी हजुर लगानी गर्नु पऱ्यो हजुर, सानैदेखि अब त्यसलाई हजुर फुल्ने स्टेट, हजुर फुल्ने स्टेट बनाउनु 4 वर्ष लाग्छ तपाईँको।
4 वर्ष चाहिँ लगानी गर्नु पर्यो, समयदेखि लिएर अनेक, त्यहाँदेखि मात्र फुलले उत्पादन दिनु थाल्छ है। यो हामीले पछि देख्दै गरेको फुलहरू चाहिँ कुन कुन हो यसो अर्ली भेराइटीमा?
हजुर यो अर्ली भेराइटीमा छ तपाईँको। हजुर अर्ली भेराइटी सबै सिडको फुल हो हजुर, यो सिडकै फुल हो तपाईँको, यसपालिदेखि फुलेको तपाईँको।
यो पहेँलो चाहिँ यो कुन चाहिँ, यो नयाँ केही छ यसमा?
नयाँ चाहिँ अहिले यसमा चाहिँ छैन तपाईँको, कोपिलामै छ कि यो भएको छैन, ब्लुम भएको छैन तपाईँको।
हजुर हजुर। ए अच्छा, भनेपछि अहिले विशेष गरी डिमान्डमा चाहिँ कुन प्रकारको फुलहरू रहेको छ?
डिमान्डमा चाहिँ तपाईँको अहिले सबै अस्ट्रेलियन मात्रै हो प्रायः, अस्ट्रेलियन भेराइटी मात्रै,
अस्ट्रेलियन है। यो अस्ट्रेलियन भन्नाले चाहिँ नयाँ भेराइटीहरू पुरानो भेराइटीको त्यो
अस्ट्रेलियन नयाँ भेराइटी हजुर। अहिले हजुर पुरानो भेराइटीको चाहिँ अहिले त्यति डिमान्ड छैन।
डिमान्ड छैन है।
हजुर
लहरा जस्तो फुल्नेहरू त्यो चाहिँ अहिले लगभग छैन नै त्यसमा।
हजुर हजुर छैन हजुर। हजुर
अच्छा, यी अर्किडको भ्यालु कति छ? यो 4टा 5वटा स्टिक फुलेको छ यो एउटा।
अर्किडको भ्यालु त पुरा छ नि तपाईँ, बेसी जति स्पेक बेसी फुल्यो त्यति भ्यालु हुन्छ तपाईँको।
अच्छा, यसको लगभग अनुमानित दाम कति होला यो?
यसको तपाईँको 1500।
1500 है।
हजुर यसको तपाईँको यो पनि पर्छ 1500।
यो चाहिँ फुलको जो प्रकार हेरेर हुन्छ या त स्टिक हेरेर?
यो चाहिँ तपाईँको प्रकार हेरेर हुन्छ तपाईँको, कसै फेरि स्टिक हेरेर पनि हुन्छ फुलको,
प्रकार हेरेर हुन्छ है। स्टिक हेरेर पनि हुन्छ।
आफ्नो आफ्नो हुन्छ, मनपसन्द हुन्छ त्यसमा हो तपाईँको।
भनेपछि तपाईँसँग अहिले लगभग 100वटा त छ। यो ठुल्ठुलो जुन स्टिकहरू हामी देखिरहेछौँ बुम नभएकोहरू, योहरू अस्ट्रेलियन भेराइटी नै छ है सबै।
हजुर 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 त्योहरू सबै अस्ट्रेलियन हो। हजुर त्यो हजुर अस्ट्रेलियन भयो।
ल त विराजजी, हामी फेरि तपाईँसँग जोडिनेछौँ र विशेष गरी तपाईँको बगैँचामै गएर हामी जोडिने प्रयास गर्छौँ है।
हजुर हजुर हस् हुन्छ, हस् हुन्छ हुन्छ
र यदि तपाईँहरू चाहिँ विराजजीबाट अर्किड लिन चाहनुहुन्छ भने चाहिँ विराजजीको पसल चाहिँ यो ठ्याक्क मिरिक हायर सेकेन्डरी स्कुलको अपोजिटतिर, विपरीततिर। यहाँ गोदावरीको त लगभग सिजन अफ भइसक्यो है, र अर्किडको सिजन सुरु भएको छ र अर्किड प्रेमी हुनुहुन्छ भने चाहिँ तपाईँले विराजजीसित सम्पर्क गर्न सक्नुहुनेछ।
हजुर अफ भइसक्यो हजुर।